पूर्ण सरले एकचोटि उहाँले पनि भनिदिँदाखेरि राम्रो हुन्छ होला। पूर्ण लिम्बू सरलाई तपाईँ आफ्नो परिचय सहित।
हुन्छ सर, हवस्। सबैलाई नमस्कार हजुर, मेरो नाम पूर्ण लिम्बू। सानो कुरा यहाँ हाम्रो मेयर साहबको के अरे भिजिटको विषयमा, युकेको विषयमा चाहिँ अलिकति म यहाँलाई के अरे जानकारी दिन चाहन्छु।
यो समीर अलिक भित्र आउनु त।
विशेष गरेर मेयर साहबलाई हुन त उहाँले पनि अघि भनिहाल्नुभयो, पहिल्यैदेखि नै उहाँलाई विदेशमा निमन्त्रणा त विभिन्न ठाउँबाट थियो, युकेबाट पनि पहिला पनि धेरै निमन्त्रणा थियो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि काहीँ पनि जानको लागि पनि अलिकति सहज भएन। तर यो अहिलेको जुन पार्टिकुलर हाम्रो निमन्त्रणा छ, जुन चाहिँ धरान समाज युके अनि सुम्निमा पारुहाङ अभियान समिति युके दुईवटा अर्गनाइजेसनले उहाँलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ। र यो चाहिँ यसको विशेष एम भनेको नै धरानको विकास अनि समृद्धिको लागि अनि यो सुम्निमा पारुहाङ जुन अभियान छ, यो मूर्ति बनाउने जुन चाहिँ त्यो ठाउँ बनाउने अभियान छ, त्यसको लागि क्याम्पेनको लागि चाहिँ उहाँ धरान के अरे समाज युके र सुम्निमा पारुहाङ अभियान समिति युकेले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू राखेर उहाँले चाहिँ यो प्रोग्राम बनाउनु भएको छ। अनि उहाँलाई चाहिँ उहाँको कार्यको व्यस्तताको बावजुद पनि तपाईँ आइदिनै पर्छ भनेर चाहिँ हामीले एकदम बारम्बार यसलाई चाहिँ के अरे हामीले उहाँलाई रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल यसको सबै समन्वय गर्ने चाहिँ मैले जिम्मेवारी लिएको छु यहाँ नेपालमा चाहिँ, र उहाँले सम्पूर्ण तयारीहरू गरिसक्नु भएको छ। र विशेष गरेर अब त्यो च्यारिटी क्याम्पेनको लागि चाहिँ हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ र त्यसभन्दा बाहेक उहाँलाई अहिलेसम्म सपोर्ट गर्नुहुने युकेबाट मिलियन्स अफ मान्छेहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ, वर्ल्ड वाइड सपोर्ट गरिरहनु भएको छ र उहाँलाई चाहिँ विशेष उहाँहरूको त्यो सपोर्टहरूलाई धन्यवाद दिनु पनि जरुरी देखियो। अनि उहाँलाई हेर्न चाहनेहरू धेरै हुनुहुन्छ, उहाँसँग के अरे बोल्न चाहनेहरू धेरै हुनुहुन्छ। त्यस कारण गर्दाखेरि उहाँलाई उहाँको कार्यव्यस्तताको बावजुद पनि हामीले युकेबाट उहाँलाई निमन्त्रण गरेको छौँ। अनि त्यसै मार्फत चाहिँ उहाँले पनि अब एग्री गर्नुभएको छ मेयर साहबले र यो 16 तारिक अक्टोबरमा यहाँबाट जाँदै हुनुहुन्छ र 17 तारिक उहाँ 17 तारिकको दिन चाहिँ युके पुग्नुहुन्छ र उहाँ चाहिँ उहाँको 2 हप्ताको प्रोग्राम करिब सबै नै प्याक छ। एक दिन पनि उहाँको सायद लेजर टाइम चाहिँ कमै होला जस्तो लाग्छ, एकदम नै प्याक छ उहाँको सबै यो के अरे के भन्छ च्यारिटी ओरिएन्टेड अथवा उहाँको क्याम्पेनमा बेस गरेर प्रोग्रामहरू बनाइएको छ। र त्यसको लागि अब सम्पूर्ण युकेको हाम्रो साथीहरूको तर्फबाट मेयर साहबलाई यही धन्यवाद पनि भन्न चाहन्छु, हाम्रो यो के अरे रिक्वेस्टलाई चाहिँ स्वीकार गरिदिनु भएको खण्डमा। र यति यहाँलाई मैले जानकारी दिएँ। Thank you हजुर।
र धन्यवाद छ हाम्रो पूर्ण सरलाई। केही प्रश्नहरू छन् भने के अरे छोटो छोटो उत्तर दिनु पनि सक्नुहुन्छ।
मेयर साहब, यो जुन अहिले अब नाम त थाहा भइसक्यो के कथा भन्ने कुरा, यो उहाँहरूलाई प्रतिष्ठानको तर्फबाट र हाम्रो धरान उपमहानगर सरकारको तर्फबाट लिखित रूपमा लेटर हेडमा स्पष्टीकरण सोधिन्छ कि सोधिँदैन?
त्यो सोधिन्छ, सोधौँ के छ होइन, उहाँहरूले अब दिने भए त आजै आउँदा पनि हुन्थ्यो। आउनु भएको छ? छैन।
भनेपछि हामीले स्पष्टीकरण सोधिन्छ लेटर हेडमा।
सोध्छु, केही छैन, सोध्नु होइन। केही छ अरू?
जस्तै मेयर साहब नि गत साल पहिलो सुम्निमा पारुहाङ कन्सर्ट गर्दाखेरि पनि यस्तै पानी पर्ने हो कि भन्ने चिन्ता भएको थियो। यो साल पनि चिन्तित अवस्थामै कार्यक्रम सुरु भयो, स्थगित भयो। एकातिर चाहिँ भनौँ तपाईँले भनेअनुसार चाहिँ विरोधी पक्ष अथवा विपक्षीहरूले चाहिँ स्थगित गर्नुपर्छ, देश शोकमा डुबिरहेको छ भनेर भन्दा भन्दै अन्ततः त्यो स्थगित हुनु पर्यो। गत सालको मौसम, गत सालको अवस्था हेरेर पनि पाठ सिक्नु पर्ने थियो। मैले तपाईँलाई कमेन्ट पनि अहिले पोस्टपोन भइरहेको कार्यक्रममा चाहिँ कमेन्ट पनि गरिरहेको छु कि साकेला उधौलीको बेला गर्दाखेरि के हुन्थ्यो, जबकि असोज 15 गते नै गर्नुपर्ने बाध्यता के थियो?
यस्तो छ, त्यो चाहिँ हामीले अब निर्णय हुन्छ हाम्रो होइन। यो सुम्निमा के अरे पारुहाङ निर्माण समिति र प्रतिष्ठानको हाम्रो प्रत्येक शुक्रबार हामी बस्छौँ। बैठक बस्दाखेरि चाहिँ नि त्यहाँनिर निर्णय भएको कुरा हो। र एउटा चाहिँ हामीले 80 साल चैत्रमा होइन, चैत्र 10मा गऱ्यौँ। अब चैत्र 10मा त त्यो खालको हुने खालको मौसम त होइन, तर त्यो दिन पनि जे होस् कृपा भयो भनौँ न, प्रकृतिको कृपा भयो, दिन ढुमेको थियो, राम्रो शीतल भयो, नत्र प्रचण्ड गर्मीले गर्दाखेरि सकिँदैन थियो। अब त्यो गरिसकेपछि हामीले चाहिँ नि अब छिटै गरौँ भन्ने चाहिँ नि ऊ भएको कारणले गर्दाखेरि असोजमा गरौँ नि त होइन, दसैँ तिहारको कुरा पनि हो भनेर चाहिँ नि हामीले त्यो गरे हो। तर के हो त भन्दाखेरि अघि हाम्रो साउन्ड को सुन्दर सरले भन्नुभएको जस्तो अब महिनौ पछाडिको गुगलमा फोरकास्ट, वेदर फोरकास्ट मिल्दैन होइन। फेरि निर्णय भन्ने कुरा चाहिँ अब यो कार्यक्रम गर्ने निर्णय चाहिँ एक हप्ता अगाडि गरेर गर्ने भन्ने चाहन्छु कुरा पनि होइन, तयारी गर्दा त महिनौ नै लाग्छ। त्यसले गर्दाखेरि अब एभरेजमा यसपालि यत्रो पानी पर्छ भनेर हामीलाई कसैलाई थाहा थिएन होइन। अब 200 प्लसमा त मान्छे बाढी पहिरोमा परेर मरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो फोरकास्ट हामीले अब धेरै पहिला महिना पहिलादेखिको चाहिँ नि हेरेर चाहिँ पछिको फोरकास्ट पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि अब यो मौसमको कारणले त्यो भयो। अब यसमा चाहिँ नि तपाईँको अब बाढी पीडितको कारणले यस्तो भयो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यही त बाढी पीडित हुन्छ भन्ने हामीलाई थाहा पाएको भए त हामी त्यसरी नै तम तयार गरेर बस्थ्यौँ होला होइन। भूकम्प आउँछ आज भन्ने मलाई थाहा भएन, म बाहिरै बस्छु होइन, किन भित्र बस्छु र सुत्छु र। तर भित्र तपाईँको चाहिँ बसिराखेको बेला भूकम्प आयो भने फेरि मलाई क्षति हुनसक्छ भन्ने पनि हो। यो चाहिँ अल अफ अ सडन होइन, अब हामीलाई थाहा हुन्न प्राकृतिक अब कतिखेर आउँछ भन्ने चिज, ती चिजहरू।
यो तपाईँ विरुद्ध उजुरी परेको भन्ने कुरो जनक ऋषिज्यूले चाहिँ सायद सुइको दिएको भन्ने कुरो पनि हुनसक्छ र उहाँले आफैले लेखेको चाहिँ होइन। अर्को कुरो भनेको चाहिँ तपाईँले हिजो स्ट्याटस देख्नु भएको छ, कोशी पत्रले पनि समाचार बनाएको छ।
कोशी पत्रले समाचार बनायो, त्यही त उहाँहरू पनि आउनु भनेको थियो, आउनु भएको छ?
समाचार त जस्तो मेयर साहब नि जस्तै समाचार त
आउनु भएको छ होइन? उहाँलाई सोध्थेँ नि त मैले, सोध्थेँ नि त, होइन सोध्थेँ नि त मैले उहाँलाई, होइन यस्तो छ नि त होइन, कुनै पनि समाचार बन्दाखेरि कस्तो खालको समाचार बनाउने, के बनाउने होइन भनेर पत्रकारको एउटा चाहिँ नि उसको के अरे अधिकारभित्रको कुरा हो।
होइन, हामी पनि मिडियाकर्मी भएको कारणले हजुर हजुर।
तर पनि मैले नै सोध्थेँ नि त उहाँलाई भनेको यहाँ आएको भए चाहिँ सोध्थेँ। जनकजीले पनि बोलाएको छ, आउनु भएको छ? छैन। अनि के पत्रकार भन्नु भयो? सोध्नु पर्दैन आएर के मैले चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छु र छैन नि होइन। आउँदा आएर सोद्धा हुँदैन, तपाईँ आउनुभयो त नि, पत्रकारै होइन रहेछ साथीहरू। खै त नि त्यति हिम्मत गर्नु पर्दैन त्यस्तो कुरा उठान गर्ने, यत्रो जनसरोकारको विषय छ, चासोको विषय छ। आउनुभयो कोही छ कोशी पत्रको? छैन। जनकजी आउनुभयो? छैन। किन आएको तपाईँहरू त आउनुभयो होइन। यो चिज हो क्या। पत्रकार भनेको को हो भन्ने कुरा त जनताले चिनिसकेको छ, धेरै कुरा के गर्नु। अरू केही प्रश्न छ?
मेरो प्रश्न छ मेयर साहबलाई, अब युके जाँदै हुनुहुन्छ तपाईँ, कति दिनको लागि जाँदै हुनुहुन्छ तपाईँ?
म जान्छु के अरे 15 तपाईँको चाहिँ नि 16-17 दिनको लागि हो।
17 दिनको लागि जानुहुन्छ। युके गएपछि तपाईँको त्यहाँको भ्रमण हुनेछ कि अरू केही छ त्यहाँदेखि यहाँ धरानेलाई सन्देश ल्याउने?
होइन त्यहाँ त अब त्यो कहाँ कहाँ कार्यक्रम हो, यस्तो छ, कहाँ कहाँ कार्यक्रम हो भनेर उहाँहरूले फिक्स गर्नुभएको छ, उहाँहरूको त्यो ट्र्याकमा हिँड्ने मात्रै हो। म अब होइन त्यहाँ गएर चाहिँ मेरो आफ्नो प्राइभेट हुन्छ, यता जान्छु म उसो गर्छु भन्ने हुँदैन। उहाँहरूले कहाँ कहाँ बस्ने, कहाँ जाने, के गर्ने भनेर त्यो अलरेडी त्यो एउटा रुट होइन, एउटा ट्र्याक बनाउनु भएको छ, त्यो अनुसार कार्यक्रमहरू हुन्छ, त्यता जान्छ।
15-16 दिनको लागि युके जानुहुन्छ र यहाँ मेयर साहबको कार्यभाग चाहिँ कसले सम्हाल्ने भन्ने खालको पनि फेरि प्रश्न आउला फेरि।
अब त्यो मैले अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ।
ल।
मैले बोक्न सकेको भारी बोक्न सक्छन् र? सक्दैन। कार्यवाहकले श्रमदान पनि गराउनुपर्छ, पाइप तान्नुपर्छ गाँठे उकालोमा। म त फिट छु होइन, सुट्ट यो ट्याङ्कीमाथि मैले चढिहाल्छु, तर डेमो देखाउन नमिले होइन,
ल।
सुट्ट चढिहाल्छु।
मेयर साहब, यो बेनामी उजुरीको कुरो पनि फेसबुकमा पोस्ट भएको थियो तपाईँबाट।
केही ख्याँच्दैन,
होइन, मैले भन्नुको मतलब उजुरी साँच्चै परेको हो कि तपाईँहरूलाई जानकारी आयो कि?
ख्याँच्दैन केही। त्यस्ता उजुरी सुजुरी, त्यस्ता उजुरी सुजुरी टेढिँदैन। उजुरी फुजुरी त कति छ कति त उजुरी फुजुरी भुजुरी त कति हो कति, मेरो त यतिकै आउँछ मुद्दा, ए मुद्दा साइड गरेर स्याट बढ्ने। सोध्नु न मेरो वकिलहरूलाई मुद्दा कति, मुद्दा सुद्धा त्यता छोड भाइ भन्यो स्याट। जनताले के सोचिरहेछ खालि फेरि नहुने कुरा, नैतिकता छैन उहाँहरूको होइन। अब यति भनेपछि पुग्यो होला, अरू पनि मैले गाली गर्नुपर्छ भने गर्छु म, मलाई प्रोभोक गर्नु भने गरिदिन्छु।
अनि मेयर साहब, त्यस्तो मनगढन्त त्यस समाचारको लेख्ने प्रति चाहिँ हजुरहरू प्रेस काउन्सिलको विरुद्धमा जानुहुन्छ नि, प्रेस काउन्सिलमा उजुरी दिनु जानुहुन्छ नि?
अब त्यहाँ हामी यहाँ सल्लाह गर्छौँ है, किनभने म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् होइन, विरोधीको खुट्टा गनेर हुँदैन मैले होइन, म चाहिँ विकास गर्ने मान्छे हो, म चाहिँ भत्किएको यो देशलाई बनाउन आएको मान्छे हो, सिधै कुरा होइन। मैले भत्किएको देश बनाउनु कि उता त्यो विरोधीको मुद्दा गरिरहनु मैले होइन, त्यो चिज। तर उहाँहरू आफै लज्जित हुनुपर्छ भन्ने हो।
कसैलाई पनि प्राय मुद्दा लगाएको छुइनँ, एक दुईवटा चाहिँ लगाएको छु, कसलाई लगाएको छु भन्दिनँ म होइन, नत्र प्रतिवादै मात्रै गर्दै बसेको छु क्या, प्रतिवादै मात्रै गर्दै बसेको छु। किनभने मलाई मुद्दा लाउँछ त्यसको प्रतिवाद मात्रै गर्दै बस्छु। मैले मुद्दा लाउनु थालेँ भने त म त कार्यकारी हो नि त, कता मुद्दा फाँट त होइन। त्यसले गर्दाखेरि म चाहिँ काम गर्नुपर्छ। तर साह्रै धेरै न्यु खोज्नेहरूलाई चाहिँ दुईवटा मुद्दा लगाएको छु। अरू केही छ?
सुन्दर सरलाई एउटा प्रश्न। सुन्दर सर, जुन साउन्ड सिस्टमकै कारणले सुम्निमा पारुहाङ कन्सर्ट रोकियो होइन, त्यो कति बजेटको बाइचान्स क्षति भएको भए कति बजेटको क्षति हुन्थ्यो, एलसिडी लगायतको, यो पनि थोरै स्पष्ट पारिदिनु न।
राम्रो कुरा सोध्नुभयो,
कति बजेट भन्दा अब एउटा त्यो त्यहाँ लगाएको एलसिडी मात्रै खरिद गर्दाखेरि लगभग 40 देखि 45 लाख रुपियाँ पर्छ। अब है, अब त्यो सम्पूर्ण बजेटै जान्छ है। अब त्यो लाइट एउटा बिम लाइटको दाम 80,000देखि 85-90 हजार पर्छ। त्यस्तो लाइट त त्यहाँ लगभग 30वटा लगाइएको थियो। अब हिसाब गर्नुहोस् कति भेट्छ।
साउन्ड सिस्टमहरूको पनि दामहरू होला,
अब साउन्ड सिस्टम त एउटा स्पिकरको 6 लाख रुपियाँ गोटाको स्पिकर त्यहाँ हालेको थियो होइन। त्यो 12वटा स्पिकर त झुन्डेको मात्रै थियो।
12 छक्का 72 भयो।
हजुर, 12वटा स्पिकर कति थियो? गाउँघर उता पर पनि थियो होइन। भनेपछि उता 8, 6 6वटा कि 8वटा, 8वटा, जम्मा 20वटा स्पिकर झुन्डेको थियो। अब भुइँमा पनि त्यत्तिकै लडिरहेको थियो होइन। भुइँमा पनि पुरै स्पिकर राखेको थियो। अब भुइँमा त्यो पानीले सबै हुरुरु भिजिरहेको थियो। अब त्यसको
त्यो पानीले भिज्दा क्षति भयो या भएन तपाईँको केही?
क्षति भएको छ अवश्य। इलेक्ट्रोनिक चिज अब तपाईँ नै भन्नुहोस् न, एउटा रेडियो पानीमा चोबलेर निकालेर बजाउनु सक्छ होइन, त्यही हो।
भनेपछि अरूबाट साउन्ड सिस्टम ल्याएर तपाईँको कार्यक्रम चलाउने स्थिति थिएन।
अरूबाट त सम्भव भएन नि। हामी त्यो 5 दिन अगाडिदेखि सेटअप गरिरहेको छौँ, त्यो 1 घन्टामा के सेटअप हुन्छ? त्यो सम्भव छ? 5 दिन अगाडिदेखि सेटअप गरेको
यो कुरा बुझ्नु पर्यो नि त। मान्छेले भन्छ साउन्ड सिस्टम, अब सानो सानो साउन्ड सिस्टम त ल्याउन सकिन्छ।
त्यो त्यहाँ त्यो पहिला पहिला जस्तो उताबाट एउटा माइक लगाएर गरेको जस्तो हुँदैन। अहिले त पुरै अगाडिदेखि सेटअप गर्नुपर्छ। अब 7-8जना लेबर है, 4-5 दिनदेखि सेटअप गरेको थियो केटाहरू सबै भेटेर। अब त्यो एक दिनमा त्यो सबै निकालेर फेरि अर्को लिएर हाल्नु त सम्भवै भएन। त्यो त जादुको छड नै हुनुपर्छ।
त्यो पनि एक घन्टामा होइन।
1 घन्टामा अब त्यहाँ कहाँ सम्भव थियो?
अरू केही छ साथीहरू?
अनि सुन्दर दाइलाई म भनिहाल्छु यो मिडियामा नै होइन, किनभने हजुरलाई त धेरै आरोप पनि आएको छ क्या।
हजुर
अनि हजुरले त भन्नुभयो अरे मेरो पैसै दिएको छैन, म किन कार्यक्रम गर्नु दिन्छु भन्दै हिँड्नुभयो अरे, केही केही मिडियाकर्मीको मुखबाट सुनेको है।
हजुर
अनि त्यो प्रश्न पारिदिनु पर्यो हजुरले,
त्यो चाहिँ फेरि त्यही मिडियाकर्मीबाट सुन्नुभयो होला।
हजुर,
हजुरले प्रश्न पारिदिनु होला होइन, हजुरले त्यो कुरा भन्नुभएको हो कि होइन?
तपाईँले चाहिँ पैसै पाउनु भएन र साउन्ड सिस्टम जोड्नु भएन भन्ने खालको कुरा पनि आएको थियो अरे।
त्यो पूर्ण रूपमा झुटो हो। किनभने सम्पूर्ण त्यहाँ तयारी छ होइन भने हामी सामै लाँदै थिएनौँ नि। त्यस्तो हो भने त्यो कस्तो झुट बोल्न सकेको? त्यहाँ त्यत्रो प्र्याक्टिस गरिरहेको छ, त्यहाँ सम्पूर्ण लाइट फिट भइसकेको छ, एलइडी फिट भएको छ, स्पिकर फिट भएको छ। त्यहाँ चाहिने कुरा हामी एउटा सियो पनि बाँकी रहेको छैन। सबै कुरो त्यहाँ तयारी अवस्था छ, देखिरहनु त्यहाँ दर्शकहरूले होइन। सबिन राईको साउन्ड चेक गरिसकेको छ। अब उसलाई चाहिने सम्पूर्ण उपकरणहरू सबै इक्विपमेन्टहरू त्यहाँ भइसकेपछि कसरी लगिन मिलेन?
त्यसो भने हाम्रो सुम्निमा पारुहाङ साँझ मङ्सिर कति गते भन्नुभयो?
8 गते
मङ्सिर 8 गते।
8 गते पक्का पक्की हामीले टिकट काटेकोमा त्यहीँ आउनु पर्यो कि डबल टिकट काट्नु पर्यो?
त्यही आउनु पऱ्यो।
त्यहीँ आउनु पर्यो।
त्यही टिकट हो।
अब सकौँ ल।
ल।
सम्पूर्णलाई हार्दिक धन्यवाद छ। मिडियाकर्मी यहाँहरूसँग चाहिँ नै होइन रमाइलो कुराकानी पनि भयो। अब सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिनुहोस् होइन, जनता दिग्भ्रमित नहुन्। अघि भर्खर हाम्रो मनिता म्यामले भने जस्तो एकजना पत्रकारले यस्तो यस्तो भन्दै थियो, त्यो खालको पत्रकार त पत्रकारै होइन है, पत्रकारै होइन त्यो है। तर त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले नै भन्नु होला, पत्रकार चाहिँ होइन, तर नाम चाहिँ तपाईँहरूले फाल्टो दिनु होला। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज हाम्रो यहाँ यो कुर्सीमा आसीन सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ समाप्त भएको जानकारी गराउँछु। ल ल साथी हो अब।